नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। सदा चाहिँ यहाँहरू सामु आज पनि नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ। यसै गरी देख्न सक्नुहुन्छ यहाँहरूले आज नेप्से इन्डेक्स 39.70 अङ्क सायद एक दशमलव साथै 1.46% बढेर 2756.36 आएर बन्द दिएको अवस्था देख्छौँ। 9 अर्ब 31 करोड भन्दा बढीको कारोबार भएको छ भने आज 1,71,83,854 किता सेयरहरू कारोबारमा आएका छन् भने 200वटा कम्पनी बढेका छन् भने 38वटा कम्पनी घटेको छ। त्यसै गरी 6वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ। आजको टप गेनर्समा हेर्नुहुन्छ भने बिबिसी विशाल बजार सर्किट हानेको अवस्था देख्छौँ। केआरबिएल कर्णाली डेभलपमेन्ट ब्याङ्क यसले पनि सर्किट हानेको अवस्था देख्छौँ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क यसले पनि सर्किट हानेको देख्छौँ र यो सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड यसले पनि सर्किट हानेको हामीले देख्न सक्छौँ। यसै गरी टप लुजर्समा हेर्छौँ भने यो रहेको छ मिथिला लघु वित्तीय संस्था लिमिटेड, यसले नेगेटिभ सर्किट हानेको छ। एनएफएसले 6.77% घटेको छ। टिएसएचले 6.52% घटेको छ भने एनआइसी एसिया ब्यालेन्स फन्डले 3.25%, जेएफएल 3.01% घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी टप टर्नओभर्समा हामी हेर्छौँ भने जेएफएल, एनआरएन, पिएचसिएल, एनएफएस, एसएबिडिएल लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमका साथ कारोबार कम्पनी मध्येमा ऊर्जा, पिएचसिएल, एआरएचपिएल, जेएफएल, एनजिपिएल लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार गर्ने कम्पनी मध्ये एनआरएन, ऊर्जा, एनएफएस, आरएचपिएल, सिएलआई लगायतका कम्पनीहरू रहेका छन्। यसै गरी आजको इन्डेक्स र सब इन्डेक्सहरू पनि हेरौँ। इन्डेक्सहरू देख्न सक्नुहुन्छ यहाँहरूले सबै आज हरियो भएको देख्छौँ। नेप्से इन्डेक्स 1.46% बढेको देख्छौँ भन्यो भने यसरी यो ब्याङ्किङ इन्डेक्स लगायत सम्पूर्ण इन्डेक्सहरू बढेका छन् भने आज फाइनेन्स इन्डेक्स घटेको देख्छौँ। फाइनेन्स बाहेक अरू सबै यहाँहरूले देख्न सक्नुहुन्छ। फाइनेन्स बाहेक अरू सबै इन्डेक्सहरू बढेको देख्छौँ। सबैभन्दा बढी बढ्नेमा चाहिँ कुन देख्छौँ भनेपछि 1.67 भनेपछि 9.27% चाहिँ ट्रेडिङ इन्डेक्स एक नम्बरमा आएको छ भने दोस्रो नम्बरमा चाहिँ हामीले के देख्छौँ, कुन देख्छौँ भनेपछि यो लाइफ इन्सुरेन्स इन्डेक्स हामीले देख्न सक्छौँ है। यो त रह्यो मोटामोटी अपडेटको कुरा। यसरी बजार समरी पनि हेरौँ। आजको 9 अर्ब 31 करोडभन्दा बढीको कारोबार भएको छ भने 1,71,83,854 किताहरू सेयर कारोबारमा हुन्छ। 89,000 पटकको कारोबारमा आज 316वटा स्क्रिप्ट्सहरू कारोबारमा आएका छन् भने 45 खर्ब 70 अर्बको चाहिँ कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 15 खर्ब 42 अर्बको चाहिँ टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन आजको रहेको हामीले देख्न सक्छौँ है। यो त रह्यो नेप्से अपडेटको कुरा। अब हामी चार्टबाट पनि नेप्सेलाई हेरौँ। आजको दिन हामी सबैभन्दा पहिले यो आवरली टाइम फ्रेमबाट हामी यसलाई विश्लेषण गरौँ। आज देख्न सक्नुहुन्छ आज 27 तारिक, नोभेम्बरको 27 तारिक, 12 गते कार्तिक मङ्सिरको 12 गते आजको दिन हामीले हेर्छौँ भने आज यहाँ इन्टरडे ट्रेडिङमा हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले यहाँबाट लगभग डबल बटम बनाएर तलतिर झर्दै गरेको बजारले आज यहाँबाट सपोर्ट लिएर हिजोकै दिनबाट भनौँ न सपोर्ट लिएर 2665बाट सपोर्ट लिएर बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। र यसको मेन सपोर्ट भनेको यो 2600 यो 10देखि लिएर 12 भनौँ न 2615, 2610देखि लिएर 30सम्मको यो मेन सपोर्ट रहेको छ, मैले पहिले पनि भन्दै आएको छु। र 2780देखि लिएर 2720देखि लिएर 2780सम्मको एउटा सपोर्ट रहेको छ, एउटा ट्रेन्ड लाइन सपोर्ट। अब यो सपोर्ट नजिकै नै खेलिरहेको थियो, तर आज चाहिँ के गरेको छ भनेपछि हामीले हेर्छौँ भने यसले यसरी बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। यो 2765कोबाट यहीँबाट बाउन्स ब्याक दिएर माथितिर जाँदै गरेको अवस्था छ। अबको दिनमा चाहिँ हामीले चाहिँ आगामी दिनको निष्कर्ष बुझ्नुपर्दा हामीले के बुझ्छौँ भनेपछि यो 2780देखि लिएर यो 2780देखि लिएर 91सम्म भनौँ न यो सपोर्ट, यो रेसिस्टेन्ट, यो पर्खाल स्ट्रङ पर्खाल छ। अब भोलिका दिनमा यसलाई ब्रेकआउट गर्यो भने हामी ढुक्क भएर ट्रेडर्सहरूको एन्ट्री सुरु हुन्छ भन्ने कुरा यहाँहरूलाई बुझ्न सक्छौँ। किनभनेपछि ट्रेडर्सहरूले चाहिँ अझै पनि एन्ट्री गरेको देख्दैन, इन्भेस्टर्सहरू लगभग एन्ट्री भएका देख्छौँ भने ट्रेडर्सहरू भोलिबाट चाहिँ एन्ट्री गर्ने दिन आएको छ भन्ने कुरा हुन 2780लाई ब्रेकआउट गर्ने बित्तिकै पुनः ट्रेडर्सहरू एन्ट्री हुन थाल्छन् है। यसै गरी यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यहाँबाट एउटा चाहिँ हामीले के देख्छौँ भनेपछि यो यहाँ सपोर्ट लिएर यसरी बढ्दै गरेको थियो र यो सपोर्ट लिएर यहाँसम्म बढ्यो। अनि त्यसै गरी अबको दिन चाहिँ अब हामीले देख्न सक्छौँ यो चाहिँ यसरी डाउनलाइन छ। अब यो सपोर्टबाट लिएर चाहिँ कहाँसम्म जान सक्छ भन्ने कुरा। अब यसलाई चाहिँ ब्रेकआउट गर्ला जस्तो देखिएको छ र यसलाई ब्रेकआउट गर्यो भने भोलिको दिनमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अब हामीले चाहिँ मार्केटमा चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भन्ने कुरा बुझ्न सक्छौँ भने ट्रेडिङ सर्ट टर्मको लागि। तर अहिलेको अवस्थामा चाहिँ बाइङ सिग्नल अलरेडी जेनेरेट गरिदिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी अब मार्केट माथि नै जाने हो भनेर चाहिँ ढुक्क भएर लगानी गर्न सक्छौँ है। फेरि पनि केही इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसरी के देख्न सक्छौँ भनेपछि यो पहिलाको हटाइदिउँ, सबै कुरा हटाइदिउँ ड्रइङ सरी। बोलिङ्गर ब्यान्डबाट देख्ने मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको अवस्था देख्छौँ। देख्न सक्नुहुन्छ यहाँहरूले, देख्न सक्नुहुन्छ अप्पर ब्यान्डलाई लगभग तन्काएर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। भनेपछि हामीले के बुझ्यौँ भनेपछि अहिलेको अवस्थामा भनेपछि आजबाट नै बोलिङ्गर ब्यान्डबाट चाहिँ लगभग बाइङ सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी अर्को रहेको छ यो बोलिङ्गर ब्यान्ड रह्यो यो त। त्यसै गरी अर्को आरएसआईबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिकबाट आरएसआईबाट हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स, अझ आरएसआई हेर्छौँ भने यसरी 67.2मा आएको छ। यसरी बुलिस ट्रेन्ड फर्म गर्दै बुलिस डाइभर्जन क्रिएट गर्दै माथितिर जाँदै गरेको अवस्था देख्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ आरएसआईबाट हेर्छौँ भने। एमएसिडीबाट हेरौँ, एमएसिडीबाट पनि कस्तो अवस्थामा रहेको छ त यो आवरली टाइम फ्रेममा है, यो डेली होइन आवरली टाइम फ्रेमको यो यसरी चाहिँ ठ्याक्कै हामीले के देख्छौँ भनेपछि बुलिस क्रसओभर गरेर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। हिस्टोग्रामहरू पनि सबै पोजिटिभ भएको हामीले डेली टाइम फ्रेममा आवरली टाइम फ्रेममा हामीले देख्छौँ यसरी है। भनेपछि बाइङ सिग्नल सबै इन्डिकेटरहरूले जेनेरेट गरेको अवस्था हामीले त्यस कारणले गर्दा अब ढुक्क भएर हामीले लगानी गर्न सक्छ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ भन्ने कुरा यो इन्डिकेटरबाट बुझ्छौँ है। त्यसै गरी डेली टाइम फ्रेममा हेरौँ, डेली टाइम फ्रेममा पनि हेर्छौँ भने यो सपोर्ट यो रेसिस्टेन्ट रहेको छ 2800को, 2780देखि 2800 र यो 2610देखि लिएर 2630सम्मको यो रेसिस्टेन्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अब यो रेसिस्टेन्ट बिचमा खेलिरहेको मार्केटले आज चाहिँ के गर्यो भनेपछि हायर हाई हायर लो बनाएको थियो र यहाँ आएर के गर्छ यहीँ 2688बाट ब्रेकआउट दिएको अवस्था देख्छौँ। अब यसले चाहिँ के गर्ला आगामी अब भोलिको दिनहरूमा चाहिँ यसले निश्चय पनि यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्नु बल्ल गएर हायर हाई बन्छ, नत्र भए हायर हाई बन्दैन। त्यस कारणले गर्दाखेरि पनि यो पर्खाललाई यो चोटि चाहिँ यसले जसरी भए पनि भत्काउनु पर्ने हुन्छ। किनभने चाहिँ यहाँ देख्नुहुन्छ सिमेट्रिकल प्याटर्न मध्येमा यहाँ तलतिर गएर मार्केटले फेरि माथितिर जान गरेको थालेको छ र भोलिको दिनमा चाहिँ अब के गर्नु छ, यो माथिबाट आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट साथसाथै यो भोलि ब्रेकआउट नगरे तापनि पर्सि आइतबारको कारोबार दिन चाहिँ यसलाई ब्रेकआउट गरेर माथितिर जानुपर्ने हुन्छ। अनि बल्ल गएर चाहिँ मार्केटले एउटा राम्रो लय समातेको भन्ने कुरा बुझ्न सक्छ। त्यसै गरी हामी यो उसबाट हेरौँ, आरएसआईबाट हेर्नु। सबभन्दा पहिले आरएसआईबाट हेर्छौँ भने आरएसआई तिन यसरी नै हायर हाई हायर लो बनाएर माथितिर जाँदै गरेको अवस्था छ। आरएसआई अहिले 58.76मा आएको अवस्था देख्छौँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले चाहिँ के देखाएको छ भनेपछि यो सबै हटाइदिउँ हामी। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि देख्न सक्नुहुन्छ मिडल ब्यान्डदेखि माथि गइसकेको अवस्था छ। मिडल ब्यान्डलाई ब्रेकआउट गरेर त हिजै मिडल ब्यान्डलाई सपोर्ट लिएर माथितिर गएको अवस्था देख्छौँ। तिनै राम्रो कन्डिसनमा रहेको छ। र एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ यो पनि हेरौँ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडी कस्तो अवस्थामा रहेको छ त हेर्न पर्दाखेरि एमएसिडीबाट यसरी यो आरएसआईको रह्यो यो कुरो। एमएसिडीबाट हेर्छौँ भने यहाँ ठुलो बनाएर हेरौँ, यसरी के गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ हुक बनाएको अवस्था देख्छौँ। भनेपछि अब भोलिका दिनमा चाहिँ स्पष्ट रूपमा हामीले के बुझ्न सक्छौँ, हिस्टोग्रामहरू ठ्याक्कै पोजिटिभ भएको छ र जिरोदेखि तल रहेको छ। आज अब के गरेको छ भनेपछि जिरोदेखि माथि नै यहीँबाट ब्रेकआउट लगभग यसले पनि डेली टाइम फ्रेममा पनि लगभग हुक बनाएर बाइङ सिग्नल दिन आँटेको छ। भोलिको दिनमा चाहिँ निश्चय पनि क्रस ओभर गर्ला, क्रस ओभर गर्ने बित्तिकै चाहिँ सेलिङ सिग्नल जेनेरेट गरेको भन्ने बुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि डेली टाइम फ्रेममा हामी हेर्छौँ भने मैले अघि पनि भन्दै आएको थिएँ कि जबसम्म यो 2780को यो पर्खाललाई चाहिँ यसले 2780देखि लिएर 2800को यो पर्खाललाई ब्रेकआउट गर्दैन तबसम्म सर्ट टर्मको लागि हामी कन्फर्म हुन सक्दैनौँ। भोलिको दिन यसलाई ब्रेकआउट गर्ने बित्तिकै सर्ट टर्मको लागि कन्फर्म भएर हामी चाहिँ ढुक्क भएर लगानी गर्न सक्छौँ भन्दै यहाँहरूलाई जानकारी राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। साथै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे कि आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नु भने च्यानललाई सब्सक्राइब गरिदिनु, नजिकै रहेको बेल बटनलाई दबाइदिनु, त्यस पछाडि नोटिफिकेसनमा गएर अल दबाइदिनु ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले यस्तै यस्तै खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ, फेरि अर्को भिडियोमा आउला भन्दै।